नमस्ते। आज हामी एउटा निकै चर्चामा रहेको विषयमा कुरा गर्दैछौँ। नेपालमा खासगरी युवा पुस्ताले, जेनेरेसन जीले एउटा राष्ट्रव्यापी विरोध प्रदर्शन आह्वान गरेको छ।
हो, सेप्टेम्बर 8मा काठमाडौँको बानेश्वरमा संसद भवन अगाडि।
एकदम। र यसको मुख्य मुद्दा चाहिँ भ्रष्टाचार र भ्रष्ट राजनीतिज्ञहरू विरुद्ध हो। उनीहरूले यसलाई नाम दिएका छन् अन्तिम क्रान्ति।
अन्तिम क्रान्ति, सुन्दैमा कस्तो गहिरो अर्थ लाग्ने नाम होइन?
हो नि, वजनदार छ।
एकदमै। यसले के देखाउँछ भने अहिलेको युवा पुस्तामा कति धेरै निराशा छ, तर सँगसँगै परिवर्तनको कत्रो ठूलो आशा पनि छ। सायद उनीहरूलाई लाग्यो होला अब अति भयो।
हो, त्यो ऊर्जा, त्यो आन्दोलनको सम्भावित प्रभाव खासगरी युवा नेतृत्वमा हुँदा त्यो छुट्टै हुन्छ।
युवाहरूको आन्दोलनमा एउटा फरक किसिमको ऊर्जा हुन्छ नै।
अनि त्यो ऊर्जा उनीहरूको नारामा पनि प्रष्ट देखिन्छ, जस्तो अति भयो, कति सरल तर कति शक्तिशाली।
हो।
अनि तिमीहरूले मूर्ख बनाउन सक्ने हामी अन्तिम पुस्ता हौँ। अनि अर्को, नेपाल हाम्रो हो, भ्रष्टहरूको होइन।
यी नाराहरूले निकै ठूलो सन्देश दिन्छन्। अति भयोले त अब सहने क्षमता सकियो भन्ने बुझायो।
हो, धैर्यको बाँध टुट्यो जस्तो।
त्यही त। तर मलाई सबैभन्दा घत्त लागेको चाहिँ त्यो तिमीहरूले मूर्ख बनाउन सक्ने हामी अन्तिम पुस्ता हौँ भन्ने नारा हो।
ए हो, किन होला?
यसमा एउटा पुस्तान्तरको चुनौती छ जस्तो लाग्छ मलाई। यसले भनिरहेको छ, पहिले जसरी झुक्क्याउनु भयो, अब हामीलाई सक्नुहुन्न। हामी फरक छौँ, सचेत छौँ, तपाईँहरूको खेल बुझ्छौँ।
यो आक्रोश मात्र होइन, आत्मविश्वास पनि हो।
हो, आत्मविश्वास र एउटा ब्रेकको घोषणा जस्तो, अब पुग्यो, तपाईँहरूको तरिका चल्दैन भने जस्तो।
तर यो आत्मविश्वास, यो सडकमा आउने तयारी, यो एक्कासी कसरी आयो होला? राजनीतिप्रति दिक्दारी त पहिले पनि थियो नि।
थियो, तर यसरी सङ्गठित रूपमा, त्यो पनि यस्तो दावीका साथ, यसको पछाडि केही त छ।
के होला त?
अब यसका कारणहरू धेरै हुन सक्छन्। एउटा त विश्वव्यापी रूपमै युवाहरूमा राजनीतिक सचेतना बढेको छ, सूचना प्रविधि, सामाजिक सञ्जाल।
त्यसले जोडेको छ सबैलाई।
हो, तर नेपालकै सन्दर्भमा हेर्दा पछिल्ला भ्रष्टाचारका काण्डहरू अनि कारबाहीको कमी, त्यसले पनि निराशालाई आक्रोशमा बदलेको हुन सक्छ।
अनि यहीँनिर एउटा अनौठो कुरा जोडिन्छ होइन, यसको प्रेरणाको स्रोत।
साँच्चै, त्यो टिकटकको ट्रेन्ड।
हो, नेपो बेबी ट्रेन्ड। सुरुमा त पत्याउनै गाह्रो, टिकटकको ट्रेन्डले राष्ट्रव्यापी आन्दोलनलाई कसरी उक्साउला भनेर।
हो र, मलाई त अचम्म लागेन। आजकल सामाजिक सञ्जालको शक्ति नै त्यस्तै छ।
यो ट्रेन्ड खासमा इन्डोनेसिया, फिलिपिन्सतिर सुरु भएको रे होइन?
हो, त्यतैबाट आएर नेपालमा भाइरल भयो। यसले के देखाउँछ भने आजकल राजनीतिक सक्रियताको तरिका कति बदलेको छ। पहिले जस्तो पार्टीको झन्डा बोकेरै मात्रै सडकमा आउनु पर्दैन।
एउटा टिकटक भिडियोले पनि तरङ्ग ल्याउन सक्छ।
एकदम। टिकटक जसलाई धेरैले मनोरञ्जन मात्र ठान्छन्, त्यो पनि राजनीतिक विमर्शको ठाउँ बनिरहेको छ।
अनि यो नेपो बेबी ट्रेन्डको चुरो कुरो के हो त? कसरी यसले युवाहरूलाई यति छोयो?
यसको मूल मर्म भनेको त्यो असमानता देखाउनु हो। राजनीतिज्ञ वा पहुँचवालाका छोराछोरीहरूको विलासी जीवन।
महँगा गाडी, विदेश भ्रमण, ब्रान्डेड लुगा।
हो, एकातिर त्यो देखाइन्छ अनि अर्कोतिर आम युवाहरू जो सामान्य जागिरको लागि सङ्घर्ष गर्दैछन्, खाडीमा पसिना बगाउँदैछन्।
वा देशमै अवसर नपाएर छटपटाइरहेका छन्।
हो, त्यो दृश्य तुलना, त्यो भिजुअल कम्प्यारिजन निकै शक्तिशाली हुन्छ। त्यसले सिधै मनमा बीज छ।
भनेपछि यो पैसाको मात्र कुरा भएन, यो त अवसरको, पहुँचको, अन्यायको कुरा भयो।
ठ्याक्कै। यो त नैतिकता र न्यायको प्रश्न पनि उठ्यो। उनीहरूले कसरी त्यस्तो जीवन पाए, हामीले यति मेहनत गर्दा पनि किन सामान्य जीवन धान्न गाह्रो छ?
हो, यही प्रश्नले नै विद्रोहको भावना जगायो होला।
एकदम। यो प्रश्न निकै आधारभूत छ। यसले सिधै नातावाद, कृपावादमाथि औँला ठड्याउँछ। जब युवाहरूले योग्यताभन्दा पहुँच बलियो देख्छन्, तब प्रणालीप्रति नै अविश्वास हुन्छ।
अनि नेपो बेबी ट्रेन्डले त्यो अविश्वासलाई बाहिर ल्याइदियो।
हो, त्यसलाई एउटा सामूहिक आवाज दियो। व्यक्तिगत गुनासो मात्र रहेन, प्रणालीगत समस्या विरुद्धको आवाज बन्यो।
ल, यो त भयो आन्दोलनको पृष्ठभूमि र यसको चरित्र।
अब राजनीतिक क्षेत्रको प्रतिक्रिया कस्तो छ त? नेताहरूले के भन्दैछन्?
प्रतिक्रियाहरू मिश्रित छन्, आफ्नाफ्नै कोणबाट आइरहेका छन्। जस्तो प्रधानमन्त्री केपी ओलीले चाहिँ यसको सम्भावित दुरुपयोग हुन सक्नेतर्फ सचेत गराउनु भएको छ।
उहाँको सचेतना, यसलाई कसरी बुझ्ने? साँच्चै चिन्ता हो कि अलिकति निरुत्साहित गर्न खोजेको?
खै त्यो त उहाँलाई नै थाहा होला, तर यसलाई दुवै तरिकाले हेर्न सकिन्छ। एकातिर ठूला प्रदर्शनमा कहिलेकाहीँ नचाहिने तत्त्वहरू पस्ने जोखिम त हुन्छ नै, सरकार प्रमुखले सचेत गराउनु स्वाभाविक हो।
तर अर्कोतिर?
अर्कोतिर यसलाई आन्दोलनको सम्भावित शक्तिप्रतिको सत्तापक्षको चिन्ताको रूपमा पनि हेर्न सकिन्छ। यस्ता स्वतःस्फूर्त देखिने आन्दोलनहरू स्थापित शक्तिलाई अलि चुनौतीपूर्ण लाग्न सक्छन् नि।
भनेपछि उहाँको भनाइले यो आन्दोलनलाई सरकारले गम्भीरतापूर्वक लिएको चाहिँ देखायो।
त्यो त पक्कै हो। यदि सामान्य जमघट मात्रै हुन्थ्यो भने सायद प्रधानमन्त्री तहबाटै टिप्पणी आउने थिएन होला।
अनि प्रतिपक्षी कङ्ग्रेसतिर केही छ?
कङ्ग्रेसभित्र पनि छलफल भएको खबर छ। पूर्व प्रधानमन्त्री देउवा र अरू नेताहरूबीच कुरा हुँदा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउन नहुने।
त्यो त उनीहरूले भनिहाल्छन् नि प्रतिपक्षमा हुँदा।
हो, अनि सरकारले युवाहरूको चिन्ता सुन्नुपर्छ भन्ने कुरा पनि उठेको छ रे।
अपेक्षित नै भयो। तर के यो वास्तविक चिन्ता हो कि राजनीतिक दाउपेच?
त्यो त भन्न गाह्रो छ। प्रतिपक्षीले सरकारको आलोचना गर्ने, जनअसन्तुष्टिमा खेल्न खोज्ने त गर्छ नै, तर कङ्ग्रेस जस्तो प्रमुख दलले पनि यो मुद्दालाई सम्बोधन गर्नै पर्ने अवस्था आउनुले युवाहरूको आवाजको दबाव कति छ भन्ने देखाउँछ।
तर सबै प्रतिक्रिया यस्तै आलोचनात्मक वा रणनीतिक मात्रै त छैनन् होला। कसैले खुलेर समर्थन गरेका छैनन्।
छन् नि, र त्यो निकै महत्त्वपूर्ण छ। काठमाडौँका मेयर बालेन शाहले त खुलेर समर्थन गर्नुभएको छ।
ए, बालेनले?
हो, उहाँले यसलाई स्वतःस्फूर्त भन्दै आफ्नो पूर्ण समर्थन रहेको बताउनु भएको छ। यो निकै ठूलो कुरा हो, किनभने बालेन शाह आफै युवाहरूमाझ निकै लोकप्रिय हुनुहुन्छ।
हो, उहाँको समर्थनले त पक्कै हौसला बढेको होला आन्दोलनकारीको। उहाँको आफ्नै एउटा एन्टी इस्ट्याब्लिसमेन्ट छवि पनि छ। तर उहाँले राजनीतिज्ञहरूलाई चाहिँ र्यालीबाट टाढा रहन आग्रह गर्नुभएको कुरा झन रोचक लाग्यो। किन होला?
त्यो आग्रह निकै अर्थपूर्ण छ। यसले के देखाउँछ भने मेयर शाह आफै पनि यो आन्दोलनको स्वतःस्फूर्त र अराजनीतिक चरित्र जोगाउन चाहनुहुन्छ।
दलहरूले हाइज्याक गर्लान् भन्ने डर।
सायद उहाँलाई थाहा छ, यदि स्थापित दलका नेताहरू मिसिए भने यो आन्दोलनको मौलिकता हराउन सक्छ, दलीय खिचातानी सुरु हुन सक्छ। अनि यो आयोजक युवाहरूको भावना पनि होला, उनीहरू यसलाई विशुद्ध नागरिक आन्दोलन बनाउन चाहन्छन्।
तर गोकुल बाँसकोटा जस्ता स्थापित पार्टीकै नेताले पनि समर्थन गरेको देखियो नि, त्यो चाहिँ अलि अनौठो लागेन? उहाँ त एमालेकै हुनुहुन्छ।
हो, त्यो अलिकति अप्रत्याशित लाग्न सक्छ। एकातिर पार्टी अध्यक्षले सावधानी अपनाउन भन्नुभएको छ, अर्कातिर उहाँ समर्थन गर्दै हुनुहुन्छ।
के होला कारण?
खै उहाँको व्यक्तिगत बुझाइ होला वा आफ्ना समर्थक खासगरी युवाहरूलाई खुसी पार्ने प्रयास होला वा पार्टीभित्रै पनि फरक मत हुन सक्छ। जे भए पनि यसले के देखाउँछ भने यो आन्दोलनको अपिल दलीय सीमाभन्दा माथि पुगेको छ।
ल, हामीले जरादेखि प्रतिक्रियासम्म हेऱ्यौँ। युवा नेतृत्व, टिकटक प्रभाव, भ्रष्टाचार विरोध, तीखा नारा, राजनीतिक तरङ्ग। अब यी सबैलाई जोड्दा समग्रमा के देखिन्छ? यसको महत्व के हो?
यसको महत्व धेरै छ। पहिलो त यो एउटा प्रदर्शन मात्र होइन, यो नेपालको युवा पुस्ताको बदलिदो मनोविज्ञानको ऐना हो। उनीहरूको धैर्यको अन्त्य र परिवर्तनको छटपटी।
उनीहरू अब सम्झौता गर्न तयार छैनन्।
त्यस्तै देखिन्छ। दोस्रो, यसले सामाजिक सञ्जालको, खास गरी टिकटक जस्तो प्लेटफर्मको राजनैतिक शक्तिलाई प्रष्ट पारेको छ। कसरी एउटा अनलाइन ट्रेन्डले सडक आन्दोलनको रूप लिन सक्छ भन्ने यो उदाहरण हो।
अनि यसले उठाएका मुद्दाहरू, नातावाद, विलासिता बनाम सङ्घर्ष, यी त पुराना समस्या हुन्। के यसले साँच्चै केही फरक पार्ला त?
त्यो त भविष्यले देखाउला, तर यसले कम्तीमा यी मुद्दाहरूलाई फेरि राष्ट्रिय बहसमा ल्याएको छ, त्यो पनि नयाँ पुस्ताको आवाज मार्फत। नेपो बेबी ट्रेन्डले जसरी व्यक्तिगत आचरणलाई राजनैतिक मुद्दा बनायो, त्यो आफैमा नयाँ कुरा हो।
पहिले नीति कार्यक्रममा बहस हुन्थ्यो।
हो, वा ठूला भ्रष्टाचार काण्डमा। अहिले युवाहरूले नेता र उनीहरूका परिवारको जीवनशैली, सम्पत्तिको स्रोत जस्ता कुरामा प्रश्न उठाउन थालेका छन्।
यसले राजनैतिक जवाफदेहिताको दायरालाई फराकिलो बनाइदिएको छ।
अनि त्यो बालेन शाहले भनेको स्वतस्फूर्त प्रकृति, त्यो किन महत्त्वपूर्ण?
हो, स्वतःस्फूर्त हुनुको अर्थ यो कुनै पार्टी वा पुरानो संरचनाले योजना बनाएर अघि बढाएको होइन भन्ने हो। यो सामाजिक सञ्जालबाट तातेर युवाहरू आफै सडकमा आउन लागेको जस्तो देखिन्छ।
यसको शक्ति पनि यही हो।
हो, यसको शक्ति यसको अनिश्चितता र अर्ग्यानिक प्रकृतिमा छ। यसलाई कुनै नेता वा दलले सजिलै नियन्त्रण गर्न गाह्रो हुन्छ।
निकै रोचक विश्लेषण भयो यो। त्यसो भए संक्षेपमा भन्दा सेप्टेम्बर 8 को यो अन्तिम क्रान्ति नेपालको राजनीति र समाजका लागि एउटा महत्त्वपूर्ण मोड हुन सक्छ। जेनजीले भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेको छ।
हो, र यो सबै हेर्दै गर्दा एउटा प्रश्न मनमा आउँछ। यो आन्दोलनको जरा सामाजिक सञ्जालको नेपो बेबी ट्रेन्ड र जीवनशैलीको तुलनामा छ। यो विशिष्ट सुरुवातलाई हेर्दा के यसले नेपालमा नयाँ पुस्ताले राजनीतिको मूल्याङ्कन गर्ने आधार नै परिवर्तन हुँदै गएको सङ्केत गर्छ?
मतलब अब नीतिभन्दा आचरण महत्त्वपूर्ण?
त्यस्तै कि उनीहरूका लागि अब नेताहरूको भाषणभन्दा उनीहरूको व्यक्तिगत आचरण, सम्पत्तिको पारदर्शिता, जीवनशैली बढी महत्त्वपूर्ण हुँदै गएको हो? राजनीतिक वैधताको परिभाषा नै पुस्तासँगै बदल्दैछ कि? यो प्रश्नले हामीलाई भविष्यको राजनीतिक दिशाबारे सोच्न बाध्य बनाउँछ।